म जे छु म त्यही देखाउँछु जस्तो लाग्छ होइन। मेरो दुईवटा फेस छ जस्तो लाग्दैन, अनि अडियन्सहरूले चाहिँ त्यो अनेस्टी देख्नुहुन्छ जस्तो लाग्छ है मलाई। I don't know.
तपाईँले त अमेरिकामा 20 लाखको स्यालेरी छोडेर तपाईँ आउनु भएको रे भन्ने हल्ला यति धेरै छ सोसियल मिडियामा, के हो यो कुरा क्लियर पारिदिनु तपाईँलाई?
Oh my God, यो चाहिँ क्लियर गर्नुपर्ने कुरा हो होइन।
अब यहाँ चाहिँ बाउ छोराको चाहिँ फिल्महरू आउन थालेको छ, बाउ छोरीको चाहिँ फिल्म आउँछ कि आउँदैन?
अहिले त प्लान गरेको छैन, तर मेबी भविष्यमा राम्रो स्क्रिप्ट पायो भने अब
बिस्तारै सोच्यो नि बेहुली त तयार होली नि त, कतै न कतै बेहुली त खोज्नु भयो होला नि त, खोज्नु भएको छ कि छैन?
हजुरहरूलाई निम्तो त्यस्तो खोजेको चाहिँ छैन, खोज्नु त खोज्छु तर फेरि मुनै हुँदैन कि खोजेको चाहिँ छैन।
कुलबोई भनेर त कुलबोई कि बेहुली भन्ने जस्तो लाग्ने रहेछ क्या, कस्तो मिठो सुनिने रहेछ।
ए राम्रो सुन्ने, राम्रै सुनेको छ एकदम।
तपाईँलाई कस्तो लाग्यो कुलबोई कि बेहुली है?
हजुर हजुर हजुर, राम्रै सुनेको छ।
ओके।
नर्मल लाइफ हो। अब अहिले खोज्ने इन्ट्रेस्ट पनि छैन, अहिले करियरमै फोकस गरिरहेको छु। यो चाहिँ अनेस्ट ट्रुथ हो गाइज। अब पछि अब जब समय आउँछ बिहा गर्ने त्यति बेला खोजौँला बेहुला।
3 महिनादेखि चाहिँ एकदमै हार्डवर्क गरिरहेको छु। एउटा फिजिकल्ली पनि हार्ड वर्कआउट गरिरहेको छु, वर्कआउट गरिरहेको छु र अभिनयको लागि पनि मैले आएर 15-20 दिनदेखि म निरन्तर रूपमा अभिनयको प्रशिक्षण लिइराखेको छु।
www.majjakotv.com रमाइलो छ।
नामै छ हजुर, बेहुली नै भनौँ।
है, कस्तो बेहुली हो तपाईँ?
अब त्यो डिटेलमा भन्नुपर्दा त अलि पछि टिजरहरू आउँदै हेर्नु होला, त्यो पछि नै हेर्नु होला।
तपाईँले अहिले साइन गरिरहेका सिनेमाहरू चाहिँ के हेरेर साइन गराउनु भएको छ?
म चाहिँ मेरो लागि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ टिम हो अनि स्क्रिप्ट हो। त्यसपछि चाहिँ म अरू कुराहरू चाहिँ त्यसपछि हेर्छु। मेरो चाहिँ टिम नै हो। काम गर्दाखेरि चाहिँ एउटा पोजिटिभ भाइब्स आउनु पर्यो, सहज हुनु पर्यो होइन। अब त्यो सुरुमै अलिकति कुरा मिलेन यताउता भयो भने चाहिँ मलाई त्यो अगाडि बढ्नै मन लाग्दैन।
ओके, कुलबाईको जोडी तपाईँ कस्तो लाग्छ कुलबाई?
एकदमै राम्रो लाग्छ। मैले उहाँको काम पहिलादेखि हेरिरहेको छु होइन, उहाँको हस्टेल 3 पनि हेरेको हो। अनि म एकदम सरप्राइज भएको थिएँ उहाँको डेब्युमै उहाँले कस्तो राम्रो काम गर्नुभएको थियो। सो I'm very excited उहाँसँग अहिले यो मुभीमा जोडिनु पाउँदा।
दिव्याको चाहिँ फिल्म इन्डस्ट्रीमा विज्ञापन बजारमा राम्रो हाइप बनिरहेछ, यसलाई तपाईँ आफ्नै करियर चाहिँ यो छोटो समयमा कसरी विश्लेषण गर्नुहुन्छ?
धेरै खुसी लाग्छ किनकि पहिलो वर्षमै मैले यति धेरै ब्रान्डसँग सहकार्य गर्न पाएँ होइन। सो त्यो भनेको एउटा ट्रस्ट हो, अडियन्सले मलाई ट्रस्ट गर्ने, ब्रान्ड्सहरूले ट्रस्ट गर्ने। सो त्यो कारणले गर्दा चाहिँ मलाई एकदम भाग्यशाली, एकदमै खुसी फिल हुन्छ।
ओके, किन ट्रस्ट गरिरहेछ मलाई जस्तो लाग्छ?
अनेस्टली भन्नुपर्दा I think म जे छु म त्यही देखाउँछु जस्तो लाग्छ होइन। मेरो दुईवटा फेस छ जस्तो लाग्दैन, अनि अडियन्सहरूले चाहिँ त्यो अनेस्टी देख्नुहुन्छ जस्तो लाग्छ है मलाई। I don't know. So त्यही भएर हो कि I don't know, अब अडियन्सलाई सोध्नुपर्छ त्यो किन मलाई ट्रस्ट गर्नुभएको भनेर।
ओके, अब यो बेहुली सँगसँगै तपाईँको राम नाम सत्य भन्ने सिनेमा नै आउँदैछ चैतको 27मा, के छ, कतिको एक्साइटमेन्ट हुनुहुन्छ?
हजुर, एकदमै एक्साइटेड छु। त्यो चलचित्रमा पनि मैले पहिला गरेको कामहरूभन्दा अलिकति भिन्न हिसाबले आएको छु होइन, अनि अलिक धेरै काम देखाउन पाएको छु। सो म एकदमै एक्साइटेड छु त्यसको लागि।
के छ, तपाईँ राजकुमारी हो त्यो फिल्ममा, राजकुमारी भनेर कराएको सुनिन्छ।
हो, म एउटा मोडर्न डे राजकुमारीको रोल खेलिएको छु, अनि त्यही भएर हजुरले त्यो टिजरमा त्यो देख्नुभयो।
एक्सनको बढी चर्चा, तर फिल्ममा कथा पनि छ होला होइन, तपाईँको प्रेम होला, के छ अलिकति भन्न मिल्छ भनिदिनु न।
हजुर, अब डेफिनेटली यो फर्स्ट अफ अल त एउटा एक्सन मुभी हो होइन, तर त्यसमा एक्सन मात्रै, फुल अन एक्सन मात्रै होइन, त्यसमा इमोसन्सहरू छ जुनको म एउटा भाग हो, अनि लभ स्टोरी छ, इमोसन छ, सबै कुराको एउटा राम्रो मिश्रण बनेर भनेको छ हाम्रो राम नाम सत्य।
सुशीलसँगको जोडी कस्तो रह्यो?
एकदमै राम्रो, ऊ काम गर्न एकदम सहज भयो मलाई, ऊ एकदमै इजी गोइङ होइन, एकदम रमाइलो गर्नुपर्ने मान्छे छ। सो एकदम खुसी लाग्यो मैले उहाँसँग पनि सहकार्य गर्न पाएकोमा।
तपाईँलाई के लाग्छ राम नाम सत्य कस्तो फिल्म बनेको छ होला, हेर्नु होला डबिङमा?
एकदमै राम्रो, मैले हेरेँ होइन, सोचेको भन्दा धेरै राम्रो बनेको छ। मैले यो मेरो फिल्म भनेर मात्रै भनेको होइन, राम्रो बनेको छ। अब केही दिनमा हाम्रो ट्रेलर पनि रिलिज हुन गइरहेको छ, सो म चाहिँ एकदम एक्साइटेड छु त्यसको लागि।
ओके, अब कसरी करियर अगाडि बढाउने हो दिव्या रायमाझीले? जे सोचेर ए एउटा चिज म तपाईँलाई सोधिहाल्छु, मलाई सोध्नु, तपाईँले त अमेरिकामा 20 लाखको स्यालेरी छोडेर तपाईँ आउनु भएको रे भन्ने हल्ला यति धेरै छ सोसियल मिडियामा, के हो यो कुरा क्लियर पारिदिनु तपाईँलाई?
अब राम्रो, ओ my God, यो चाहिँ क्लियर गर्नुपर्ने कुरा हो होइन। मैले कहिले पनि कतै पनि म 20 लाख कमाउँछु भनेको छैन, त्यो गलत न्युज हो, कसले छाप्नु भयो मलाई थाहा छैन होइन। म एउटा सिम्पल काम गर्थेँ, अलिजिस ग्रुप भन्ने कम्पनीमा as a scrum master, IT project management फिल्डमा काम गर्थेँ। तर अमेरिका भन्ने बित्तिकै महिनाको 20 लाख त्यस्तो कमाइ हुन्छ भन्ने छैन, हेर्नुहोस् होइन। त्यस्तो न्युजहरू नछापिदिनुहोस् होला, मलाई एकदमै नराम्रो लाग्छ त्यस्तो न्युजहरू छाप्दा। त्यो सरासर झुट हो।
कति लाखको स्यालेरी छोडेर आउनु भएको भन्नुहोस् त?
अब एउटा IT, साधारण एउटा IT कम्पनीमा एउटा प्रोजेक्ट म्यानेजमेन्ट काम कस्तो हुन्छ त्यो अब आफै हेर्न सक्नुहुन्छ, अहिले गुगलमै सबै कुरा छ होइन। त्यस्तो 20 लाख चाहिँ त्यस्तो नलेखिदिनु होला।
त्यो छोडेर आएको मैले खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
पैसाभन्दा पनि महत्त्वपूर्ण चाहिँ आफ्नो मनको शान्ति हुँदो रहेछ। अनि यहाँ आएर एक वर्षभन्दा अलिकति बेसी भयो म यहाँ आएको, अनि मलाई एकदमै खुसी लागिरहेको छ म यो मेरो यो जन्मभूमिलाई कर्मभूमि बनाउन आएँ। सो त्यसमा म एकदमै खुसी छु।
तपाईँलाई रियलमा चाहिँ कस्तो बेहुली बन्न मन लागेको छ?
मलाई सिम्पल, मलाई त्यो भव्य एकदमै खतरा भन्दा पनि एउटा सिम्पल बेहुली होइन, म बिहा गर्दाखेरि पनि पछि अलिक सिम्पलै गर्छु जस्तो लाग्छ।
भने यो तडक भडक यो धेरै थरी हुँदैन तपाईँको बिहामा।
त्यस्तो गर्ने इच्छा छैन, सिम्पल सिम्पल गर्न मन छ।
मैले एउटा क्वेसन सोधेँ है, जस्तो दिव्या रायमाझी भन्ने बित्तिकै सबैको पहिलो चाहिँ दिलीप रायमाझीको छोरी भनेर आउँछ।
हजुर हजुर।
बुवाको नामले तपाईँको यो नामलाई फिल्ममा जोडिन कतिको सहज भएको छ र त्यसले तपाईँलाई कतिको चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ बुवाको नामले?
सो म दिलीप रायमाझीको छोरी, ओके, म दिलीप रायमाझीको छोरी हुन त म आफूलाई एकदम भाग्यमानी भन्न ठान्छु, यो एउटा सौभाग्यको कुरा हो। अनि अवश्य पनि इन्डस्ट्रीमा सुरुमा आउने बेला होइन उहाँको नामले गर्दै अगाडि आएँ, सो एकदम सहज त भएकै हो। तर यो आउने मात्रै होइन, यहाँ टिक्नु पनि पर्छ इन्डस्ट्रीमा, र त्यो टिक्नको लागि चाहिँ आफ्नो तर्फबाट 100% मेहनत गर्नुपर्छ होइन। यदि मैले गरिनँ भने अडियन्सले त्यो देख्नुहुन्छ अनि मलाई अब अभियसली सपोर्ट गर्नुहुन्न, त्यही भएर म निरन्तर रूपमा मेहनत गर्दै जानेछु।
अब यहाँ चाहिँ बाउ छोराको चाहिँ फिल्महरू आउन थालेको छ, बाउ छोरीको चाहिँ फिल्म आउँछ कि आउँदैन?
अहिले त प्लान गरेको छैन, तर मेबी भविष्यमा राम्रो स्क्रिप्ट पायो भने, अब कोहीसँग यसो राम्रो बाउछोरीको स्क्रिप्ट छ भने आउनु होला, हामी अब सोध्छौँ, गर्छौँ होला।
बाउ छोरी बिचमा कुरा भएको छ कि छैन, हामी एउटा फिल्ममा आउनुपर्छ यस्तो कुराकानी हुन्छ कि हुँदैन तपाईँलाई?
अलिअलि कुराकानी भइरहेको छ। अस्ति फर्स्ट टाइम हामी सँगै फ्यान्टाको डान्स गरेको थियौँ, अनि सबैजनाले एकदम रुचाउनु भएको थियो सँगै देख्दाखेरि होइन। सो फिल्ममा पनि सँगै आयो भने राम्रो हुन्छ होला होइन। सो let's see फ्युचरमा।
ओके, हामीलाई वेटिङ छ बेहुलीको लागि शुभकामना, राम राम सत्यको लागि अल the best.
हस्, धन्यवाद धन्यवाद।
खान पाइने हो रियलमा?
म त अब खै सोचेकै छैन, बिस्तारै अब हेरौँ कहिले पो हुन्छ, भगवान्ले कहिले जुराउनुहुन्छ त्यति बेला गरौँ। अहिले त काममै फोकस छु। अहिले त मेरो यो मेरो गोल नै, मेरो लाइफको एम नै, एउटा लक्ष्य नै यो इन्डस्ट्री, मुभी इन्डस्ट्री हो भनौँ न। मैले एउटै लिएर हिँडेको छु पहिलेदेखि नै भनौँ न, एउटा एक तरिकाले। अब टिकटकदेखि सोसियल मिडियादेखि यताउतिदेखि म आएँ यहाँ, मेरो यता एन्ट्री भयो। अब भाग्यवश मतलब भनौँ न सरहरूले हेरेर मलाई मुभी इन्डस्ट्रीमा ल्याइदिनु भयो। अब बिस्तारै अब यो इन्डस्ट्रीमा चाहिँ अलिकति अझै राम्रो गर्न मन छ, अझै भनौँ न भगवान्को कृपाले अब के हुन्छ, राम्रो गरिसकेपछि पछि बिस्तारै सोचौँ न बिहेमा हजुरहरूलाई निम्तो
बिस्तारै सोच्यो नि बेहुली त तयार होली नि त, कतै न कतै बेहुली त खोज्नु भयो होला नि त, खोज्नु भएको छ कि छैन?
त्यस्तो खोजेको चाहिँ छैन, खोज्नु त खोज्छु तर फेरि मुनै हुँदैन कि खोजेको चाहिँ छैन। त्यस्तो अलिकति उनै छ, स्याड लाइफ छ मेरो चाहिँ, टाइमै अलिकति दिन नसक्ने यताउति।
स्याड लाइफ नै छ। ह्याप्पी कहिले होला त? कस्तो व्यक्तिले तपाईँको लाइफलाई ह्याप्पी बनाउनुहुन्छ त?
पछि अब म त्यो मैले एक्सप्लोरै गरेको छैन मान्छेहरूमा होइन, मैले त्यो लभ सब यो एक्सप्लोर नै भएको छैन कहिले पनि। बिस्तारै हेरौँ अब भगवान् कृपाले हेरौँ अब कहिले पठाइदिनुहुन्छ मेरो लाइफमा, त्यति बेला गरौँला। अहिले त यही मुभीमै लागिरहेको छु।
जस्तो अहिले चाहिँ अब बेहुली भन्दाखेरि अब बेहुली भन्ने बित्तिकै बेहुली इमेजिन हुन्छ, अनि दिव्याजी हिरोइन हुनुहुन्छ, अनि कुलबोई भनेर त कुलबोई कि बेहुली भन्ने जस्तो लाग्ने रहेछ क्या, कस्तो मिठो सुनिने रहेछ।
ए राम्रो सुन्ने, राम्रै सुनेको छ एकदम।
तपाईँलाई कस्तो लाग्यो कुलबोई कि बेहुली है?
हजुर हजुर हजुर, राम्रै सुनेको छ।
ओके, दिव्याजीको चाहिँ बेहुला तयार हुनुहुन्छ कि खोज्ने बाँकी हो कि स्याड लाइफ हो कि ह्याप्पी लाइफ हो कि के छ त?
नर्मल लाइफ हो, अब अहिले खोज्ने इन्ट्रेस्ट पनि छैन, अहिले करियरमै फोकस गरिरहेको छु। यो चाहिँ अनेस्ट ट्रुथ हो गाइज। अब पछि अब जब समय आउँछ बिहा गर्ने त्यति बेला खोजौँला बेहुला।
त्यति बेला कस्तो खालको व्यक्तिले चाहिँ तपाईँको बेहुला हुन डिजर्भ गर्नु होला?
मलाई माया गर्ने व्यक्ति होस् होइन, अरू कुरा त पछि हुँदै नै गर्छ, तर सुरुमा चाहिँ एकदम माया गरोस्, चोखो माया होस्।
चोखो माया। यो फिल्मको लागि के कुराले चाहिँ तपाईँ अझ तानिनु भयो? अघि धेरै कुरा त आइसकेको छ त्यही पनि।
सर्वप्रथम त हाम्रो टिम नै हो फर्स्ट अफ अल होइन, अनि त्यसपछि चाहिँ स्क्रिप्ट, अनि थर्ड एक्चुली म्युजिक पनि हामीले अस्ति भर्खर सुन्यौँ, यति राम्रो लाग्यो म्युजिक होइन। सो सबै कुराको एउटा गुड मिक्सचर भयो कि यो मुभी, त्यही भएर।
ओके, हस्, अन्तिममा केही छ बेहुलीलाई लिएर?
सबैजना भन्नु भन्नु
दिव्याजीबाटै जाऊँ।
अब तिमी भन न।
ल्याउनु ल्याउनु भन्नु।
अब के भयो, अब भदौ 12 गते हाम्रो बेहुली चलचित्र रिलिज हुन गइरहेको छ होइन। अब हामी 16 गतेदेखि फुल अन काममा लाग्नेछौँ, सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु।
त्यही म पनि त्यही भन्न चाहन्छु। भदौ 12 गतेदेखि चाहिँ हाम्रो बेहुली लाग्दैछ। अब त्योभन्दा पनि अगाडि अब आफूले हामीहरूले सबैले मिहिनेत गर्नुपर्ने छ, यताउति गर्नुपर्ने छ। अब यतिका अब चैत भइहाल्यो, वैशाख जेठ असार साउन, यो 4-5 महिना 4 महिना जति हामी मिडियाबाट यताउतिबाट बाहिर हुन्छौँ होला, यताउति हुन्छौँ होला। त्यो सबै कुराहरू चाहिँ लास्टमा गएर भदौ 12 गते आएर चाहिँ सबै हजुरहरूले गरिदिनु पर्ने हुनेछ। हजुरहरूले नै हामीलाई अडियन्ससम्म पुगाइदिने हो है। भदौ 12 गते सबैलाई निम्तो छ अहिलेदेखि नै, आजदेखि शुभ मुहुर्त गइसकेका छौँ।
बिहे खानलाई होइन?
बिहे खान
बिहे खानालाई भाइलाई पनि लिएर आउनु है रे, भाइलाई पनि लिएर आउनु है रे।
ए
उहाँको टिकटकहरू खुब देखिरहेको थिएँ मैले, एकदम इन्टरटेनिङ थियो।
ल
धेरैजनाले चाहिँ दिलीपजीसँग नि च्यालेन्ज गराउनु पर्यो भन्दै हुनुहुन्छ क्या भात मारेर।
ए हो, अहिले खानुहुन्न त्यसरी पूजा।
डाइटमा हुनुहुन्छ, डाइटमा।
त्यसरी डाइटमा हुनुहुन्छ पुरै?
हजुर।
एकदम राम्रो चलचित्र बनाउने प्रयासमै छौँ, वर्कसपमा छौँ। यस मैले अहिलेसम्म हेरेको फिल्ममध्ये अलि अलिक एक्स्ट्रा खालकै छ स्टोरीहरू। क्यारेक्टर पनि मेरो चाहिँ अलिक एक्स्ट्रै छ, सरप्राइजिङ, मलाई च्यालेन्जिङ छ, गाह्रो छ, दुःख गरिरहेको छु। भदौ 12 गते बेहुली भन्न चाहन्छु। माया गरिदिनु होला, जसरी पहिला पहिला पनि माया गरिदिनु भएको थियो। नयाँ काम सुरु भएको छ आजबाट भन्न चाहन्छु सबैजनालाई।
अब सोधिहाल्यो होइन, तपाईँ बाँकी रहनुभयो, तपाईँलाई किन छोड्ने? तपाईँले चाहिँ कस्ती बेहुली खोजिराख्नु भएको छ कि खोज्न बाँकी कि खोज्दै हुनुहुन्छ?
बेहुली भेटायो त होइन, यस्तो हो क्या, अब पीडितै हो म, झन् ठुलो पीडित।
तपाईँ पनि पीडित नै हो कि के हो?
अब के भन्ने, झन् ठुलो पीडित भन्दा नि अब यस्तो हो, अब अहिले अब स्ट्रगलमै छु नि त म, अब मेन कुरो स्ट्रगलमै छु।
झन् ठुलो पीडित किन? ए
अब मेरो अर्कै फिल्ड रोजेँ मैले, कतिलाई मेरो फिल्ड मन परिरहेको छैन, कतिलाई अब मैले आफै यता ध्यान दिइरहेको छु, त्यहाँ ध्यान दिन पाइरहेको छैन। त्यो हिसाबले पनि यो अप्स एन्ड डाउन यस्तो भइरहेको हुन्थ्यो पहिला पनि। अब अहिले त अब छुट्टै, अब कता म चन्द्रग्रहणबाटतिरै गएँ जस्तो भइरहेको छ। यो दुनियाँ, यो माया पिरतीको दुनियाँमा एकदमै स्याड लाइफै छ मेरो जस्तो लाग्छ।
है, नरुनु होला तर हाँसेर जाउँ है, हाँसेर जाउँ। हस्, thank you so much अनि अल the best है, स्याड लाइफ छिटै खतम होस्।
हुन्छ हुन्छ, welcome. हुन्छ हुन्छ, स्याड लाइफ छिट्टै खतम होस्।
तपाईँलाई मजाको टिभीमा स्वागत छ।
Thank you, thank you so much. एक समय त मजाको टिभी आएको आएकै होइन्थ्यो, अब 5-6 वर्ष ग्याप भयो अब। Thank you so much.
त्यही भने यत्रो समय कसरी कुरेर बस्नुभयो नेपाली फिल्म छोडेर, चटक्कै छोडेर अस्ट्रेलियातिर हुनुहुन्छ?
समयको परिबन्ध हो होइन, समयले पनि मान्छेलाई कहिलेकाहीँ त्यो हुन बाध्य गराउँछ। कुरेँ मैले 5-6 वर्ष कुरेँ, तर एउटा कमब्याक गर्नुपर्छ भनेर सोच चाहिँ बनाइराखेको थिएँ। विगत 2 वर्षदेखि चाहिँ अब चलचित्रमा आउनुपर्छ, तर आउनको लागि पनि अब राम्रो सब्जेक्ट चाहिएको थियो अनि राम्रो टिम पनि चाहिएको थियो। अनि एक वर्ष अगाडि चाहिँ यो टिमसँग जोडिसके पछाडि अर्जुन पोखरेलजीसँग भेटघाट भइसके पछाडि चाहिँ उहाँले प्रोजेक्ट गर्दै हुनुहुँदो रहेछ। त्यस पछाडि मलाई सब्जेक्टले पनि तान्यो। यो बिचमा मैले पढ्न त 4-5वटा अरू स्क्रिप्टहरू पनि पढि नै राखेको थिएँ, तर मलाई कमब्याकको लागि चाहिँ यत्तिको सुइटेबल कथावस्तु मैले भेटिराखेको थिइनँ र यत्तिको राम्रो टिम पनि भेटिराखेको थिइनँ। त्यो कारणले गर्दाखेरि चाहिँ अबको यो 5-6 वर्षको ग्यापलाई मैले यसबाट पुरापूर्ति गर्ने तयारीमा छु अब चाहिँ।
अब एक्टिङ भयो, डान्स भयो होइन, ज्यान भयो, सबमा फिट हिरो चाहिँ बाहिर बसेपछि यहाँ धेरै खोजी चाहिँ भइरहेको हुन्थ्यो होइन? अनि कतिको अफर चाहिँ कतिको आइरहेको हुन्थ्यो तपाईँ बाहिरै हुँदा?
होइन, म अस्ट्रेलिया गएको केही समय पछाडि पनि किनभने म गएको केही महिना पछाडि चाहिँ कोरोना लाग्यो। कोरोना भइसके पछाडि अब लगभग 3 वर्ष त चलचित्र क्षेत्र पनि ठप्प नै भयो। त्यस पछाडि पनि म अस्ट्रेलिया जाँदाखेरि पनि मैले 2वटा चलचित्र चाहिँ एग्रिमेन्ट गरेर गएको थिएँ, तर त्यो बेलामा चाहिँ दुर्भाग्य म कोरोनाको कारणले गर्दाखेरि म अस्ट्रेलियामा थुनिएँ। 2-3 वर्ष त्यहाँ थुनिसके पछाडि चाहिँ अब जब चलचित्र क्षेत्र अलिकति चलायमान हुन थाल्यो, त्यस पछाडि मसँग काम गरिराख्नुभएका पुराना टिमहरूदेखि र नयाँ टिमहरूले पनि कुरा गरि नै राख्नु भएको थियो। तर अब मेरो 3 वर्ष ग्याप भयो भने चाहिँ अब मैले आउँदाखेरि चाहिँ यो ग्यापलाई चाहिँ परिपूर्ति गर्ने तरिकाले नै राम्रो सब्जेक्टमा आउनुपर्छ भन्ने सोच्दा सोच्दै सोच्दा सोच्दै राम्रो चिजको लागि चाहिँ अलिकति टाइम लाग्यो। त्यो राम्रो टाइम, राम्रो चिज गर्नको लागि चाहिँ, राम्रो कथावस्तुमा चलचित्र गर्नको लागि चाहिँ अलिकति टाइम लागेको चाहिँ हो।
अब अहिले भयङ्कर तयारी छ भन्ने चर्चा सुनिरहेको छ यो फिल्मको लागि, कस्तो कस्तो तयारी हुँदैछ, के भइरहेछ?
हो, मैले यसको लागि चाहिँ 3 महिनादेखि चाहिँ एकदमै हार्डवर्क गरिरहेको छु। एउटा फिजिकल्ली पनि हार्डवर्क गरिरहेको छु, वर्कआउट गरिरहेको छु र अभिनयको लागि पनि मैले आएर 15-20 दिनदेखि म निरन्तर रूपमा अभिनयको प्रशिक्षण लिइराखेको छु। र अब हप्ता 10 दिनको लागि चाहिँ म अब फेरि नृत्यको लागि पनि प्रशिक्षण लिँदैछु, किनभने कुनै पनि चिजमा अलिकति ग्याप भइसके पछाडि अलिकति गाह्रो हुन्छ कि भनेर। ती सबै विधा त मैले अब पहिला नै ट्रेनिङ त गरिसकेको हो, तर पनि त्यो चिजलाई फेरि अब अगाडि ल्याउनको लागि चाहिँ मलाई अलिकति सिक्नुपर्छ भन्ने हिसाबले चाहिँ आएर 15-20 दिन भयो हामी सब्जेक्टमै रहेर वर्कआउट गरिराखेको छौँ कथावस्तुमै अभिनयको। अनि बडीको लागि पनि मैले विगत 3-4 महिनादेखि एकदमै हार्डवर्क गरिरहेको छु। यो सबै कुराहरू चलचित्र बेहुलीभित्र देख्नुहुन्छ दर्शकहरूले।
अब हाम्रो कुरा त अब आइ नै सक्नुभयो, कुरा हुने नै छ, धेरैचोटि कुरा हुन्छ रिलिजसम्ममा।
हजुर,
अन्तिममा के भन्नुहुन्छ दर्शकलाई, तपाईँलाई कुरेर बसेको दर्शक?
त्यही हो, म चलचित्रबाट 5 वर्ष 5.5 वर्ष जति ग्याप भएँ। त्यो बेलामा धेरै दर्शकहरूले कतिले अब सुशान्त कार्की कता गयो पनि भन्नुभयो होला। र चलचित्रकोमा मेरो पुनरागमन राम्रोसँग गर्दैछु। यो मेरो यो पुनरागमनलाई चाहिँ, कमब्याकलाई चाहिँ दर्शकहरूले एप्रिसिएट गरेर पहिलाको जसरी नै माया दिनुहुन्छ भन्ने आशा राखेको छु। तपाईँहरूको माया र साथ बिना हामी अधुरो छौँ। तपाईँहरूको साथ र माया हामीले सधैँभरि राखोस्।
हस्, thank you.
Thank you so much. Thank you Arun sir. आज नै जान्छ हाम्रो यो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।